आवाजै मजाले निक्लिसकेको छैन क्या, अनि ठिक हुनै पाउँदैन। पनि बोल्नै नपाउँदाखेरि चाहिँ अलिकति दुःख लाग्दो रहेछ, त्यति मात्रै हो। ट्याक्कै 12 बजी घरदेखि निक्लिनुपर्छ है, लास्टै गाह्रो हुन्छ, एकदमै धेरै गाह्रो भएको छ। अब तपाईँहरूले फोटोमा हेरेर विश्वास गर्नुहुन्छ क्या म कतिको नेचुरल छु भन्ने कुरा चाहिँ।
अपडेट त दिइराख्नु पर्यो, पछि गाह्रो साह्रो भयो भने छोराहरूले यसो बुढाहरूले भिडियो हेरेर भए पनि होइन, हामीलाई चित्त बुझाउने बेला हुन्छ नि त है।
अनि म बाटोमा तास्तिँदै खुवाउँदै हिँड्दैछु होइन सानो। हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दछु। हस् हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ। अनि आज चाहिँ मैले यो घाम हेरेर चाहिँ दिउँसो 12 बजी भ्लग स्टार्ट गरेँ जस्तो लाग्छ होला हजुरहरूलाई, तर होइन है। अहिले बजेको छ ठ्याक्कै बिहानको 6:45 भएछ होइन, तर घाम यहाँ हेर्नु न, घाम घाम। वेदरको कुरा गर्नु पर्दाखेरि चाहिँ 7वटा जति घाम लागेको छ बिहानै, सबै दिन खुलेको छ होइन, टक्क लाएर दसैँ आउने बेलाको घामहरू जस्तो लागिरहेछ क्या। यहाँनिर पहाडहरू मजाले देखिरहेछ, आकाश पनि नजिकै देखिरहेछ होइन। किन आकाश नजिकै देखिएको भन्नुहुन्छ भने चाहिँ यो घाम लाग्न थालेपछि अलिक तल झर्छ क्या आकाश, नभएदेखि यति साह्रो त पोल्दैन नि त मान्छेलाई। नजिकै 7वटा जति घाम लागे जस्तो लाग्छ फिल चाहिँ होइन। अनि सरर एकदम रमाइलो भइरहेछ हेर्नको लागि चाहिँ। गाउँ एरिया टक्क लाएर हेर्नु साथीहरू, कस्तो दामी खुलेको छ। मलाई त दसैँ आए जस्तो फिल भइरहेछ यो घामले अनि यो मौसमहरूले। अनि अहिले बर्खे धान फलेको छ नि त खेतमा, अनि टक्क धानहरू पनि टक्क झुली राखेको छ वहाँनिर, अनि दसैँ आए जस्तो फिल भइरहेछ। तर होइन, दसैँ आउन चाहिँ 2-4 महिना बाँकी नै छ। इलामको डाँडाहरू पनि टक्क लाएर देखिरहेछ यहाँनिर। यो परको चाहिँ जङ्गल एरिया हो होइन, अग्लो डाँडा, त्यस पछाडि उताको चाहिँ इलाम डाँडा, इलामको एरियाहरू हो। इलाम पाँचथर खै कता कतातिरको। भिडियो सुरु गर्दैछु है। अनि अब भित्र लुगासुगा पनि धोइसकेँ, दिउँसो गर्मी हुन्छ, घाम हुन्छ, अनि बिहानै काम सक्नु पऱ्यो भनेर चाहिँ। अनि म चाहिँ यहाँनिर सब्जी टिपेर छोरा उठुन्जेलमा सब्जीहरू केलाएर रेडी पार्नु पऱ्यो भनेर चाहिँ काकी आमाको बारीमा मुन्टा टिप्न आएको छु, फर्सीको मुन्टा। अहिले त जताततै फेमस फर्सीको मुन्टा छ भन्दा पनि अब चाहिँ पानीले गर्दाखेरि पहेँलो पहेँलो हुन आँट्यो होइन, पहेँलो पहेँलो भएर चाहिँ सकिन लागिसक्यो। अनि मेरो छोरालाई मकै उसिनिदिनु पऱ्यो भनेको, अब अहिले खाना खाने टाइम हुँदैन, फेरि खाना खाइदिँदैन। अनि भरे स्कुलदेखि आएपछिको खाजा चाहिँ मकै मुन्टा टिप्दै चाहिँ मुन्टा एकदमै धेरै जति अगाउँदिनँ जस्तो लाग्थ्यो, अहिले चाहिँ खाइराखेकोले होला त्यति धेरै वास्ता भएको छैन। अब सकिने बेला पनि भएर होला। मेरो चाहिँ अझै धेरै घाँटी आवाजै मजाले निक्लिसकेको छैन के, स्वर भाँसिरहेछ। अनि गर्मी भयो भनौँ, अनि फेनमा सुत्यो, त्यस पछाडि चिसो पानीले नुहायो डेली होइन। अनि उस्तै पऱ्यो दिनमा दुईचोटि तिनचोटिसम्म जिउमा पानी खनाइ हुन्छ गर्मीको कारणले गर्दा, अनि ठिक हुनै पाउँदैन। त्यही भएर चाहिँ म अलिकति चिच्याइ चिच्याइ भए पनि बोल्ने कोसिस चाहिँ गरिराखेको छु। दिउँसो चाहिँ फेरि ठिकै हुन्छ, घाम लाग्दै गएपछि अलिकति यताउता गर्दै गएपछि यो बिहान बेलुका चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। यस्तै छ साथीहरू, के गर्नु होइन, मान्छेले कस्तो कस्तो बिराम त सहनुपर्छ सजिलै, यो घाँटी दुखाइ के हो र मेरो लागि। तर पनि बोल्नै नपाउँदाखेरि चाहिँ अलिकति दुःख लाग्दो रहेछ, त्यति मात्रै हो। ल साथीहरू हेर्दै गर्नुहोला, अब म के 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 गरिराख्छु, कामहरू गर्छु, हेर्दै गर्नुहोला तपाईँहरू पनि। हस् छोरी, तिमीलाई स्कुल जाने बेला पिङ नखेली हुँदैन? गाडी आयो त बाबा, हल्लाइदिन आएको। लु फास्ट फास्ट आऊ, गाडी आएपछि यसरी दौडिन्छन् मान्छेहरू। ट्याक्कै 12 बजी घरदेखि निक्लिनुपर्छ है, यस्तो गाह्रो भएको छ नि यहाँहरू नै यति धेरै। ए हेर्नु आकाशै नजिक झरे जस्तो फिल भइरहेछ मलाई चाहिँ। यहीँ माथि छ आकाश पनि। यो घाम लागेको दिन चाहिँ जहिले आकाश तल सर्छ कि यो जमिन माथि उठेको हो है। लास्ट
ऐसे में बड़ा सख्त लौंडा हूँ।
स्वात्त एकपल्ट 5 मिनट अगाडि मुख धोएर रुमभित्र पसेको। खाजा बनाउँदाखेरि अलिकति गाह्रो भयो, पसिना आएर। ग्यासमा खाना पकाउनेलाई त यस्तो छ, झन् आगो फुकेर बसाउनु पऱ्यो भने त मान्छे त ठाउँको ठाउँ ढल्छन् होला। तर परी आइलागेपछि मान्छेले जस्तो पनि गरिन्छ होइन, हामी त्यसो भन्छौँ, हामीलाई नै त्यो आइलाग्यो भने हामीले गर्नै पर्ने हुन्छ। गर्न त हरेक कुराहरू परी आइलागेपछि सामना गर्नै पर्ने हुन्छ, कुनै ठुला कुरा होइन त। अब हामीलाई पो यो ग्यास त्यसमा भात पकायो र होइन, सुख आनन्द छ त। बाहिर काम गर्नेलाई पनि गाह्रै भइरहेछ। अनि अब चैत वैशाखभरि पानी पऱ्यो, जेठसम्म पानी पऱ्यो, जेठ पहिलो हप्तासम्म। त्यस पछाडि घाम लागेर चाहिँ असारको टाइममा चाहिँ अनि पुरै खडेरी लाग्यो भने चाहिँ धान खाइन्छ, फेरि मजाले रोपेको रोपै हुन्छ फेरि किसानहरूको बिजोग। म चाहिँ खाजा खुवाउनका लागि जान रेडी भएँ साथीहरू होइन। आज चाहिँ अनि नगरपालिका पनि जाने काम पऱ्यो, त्यहाँनिर साथीले जाउँ न भन्नुभएको छ। अनि आज चाहिँ म पुरै टाउको साउको बाँधेर जानु पऱ्यो। टाउको साउको बाँधेर नगइकन घामले नदिनु पऱ्यो होइन। अनि टाउको साउको मेरो हालत, मेरो पसिना, हाय हाय, आमामामा या छैन त जिन्दगी त नि। पुरै अहिले भर्खर क्रिम लगाएको, सनस्क्रिन, अरू क्रिम त खासै लगाउँदिनँ म। बिजोग छ त यहाँ एक एकवटा यहाँ सबै। यो मोबाइलको फेरि काम कस्तो छ भने होइन, भित्रको त छालादेखि भित्रको त तिलकोटी सिलकोटी सब देखाइदिन्छ क्या। फेरि मान्छेले फोटोमा हेरेर विश्वास गर्नु हुँदैन भनेर भन्छन्, तर मलाई चाहिँ रियलमा हेरेर विश्वास के अरे रियलमा हेरेर विश्वास नगर्नेले फोटोमा हेरेर विश्वास गर्नुहुन्छ क्या। म कतिको नेचुरल छु भन्ने कुरा चाहिँ। एक एकवटा पसिना, एक एकवटा तिलकोठी, जिन्दगी। ल साथीहरू, धेर गफ नआएको, बाई बाई, गएँ म, भरे भेटौँला। हस्,
सकेर फर्क्यौँ साथीहरू। अहिलेसम्म त हामी सन्चै छौँ, ठिकै छौँ होइन। घर पुग्दाखेरि चाहिँ अलिकति गाह्रो होला, अपडेट त दिइराख्नु पऱ्यो, पछि गाह्रो साह्रो भयो भने छोराहरूले यसो बुढाहरूले भिडियो हेरेर भए पनि होइन, हामीलाई चित्त बुझाउने बेला हुन्छ नि त है पवित्र। यो सब मैले किन भनिरहेको छु भने घामको कारणले हो। अब यता घामै झापाली, झापाको घाम झापाली भन्दा छैन। मान्छेले हेर्दा पनि अलिकति कन्फिडेन्स चाहिँ बढाउनु पर्छ क्या। मैले क्यामेरा बन्द गरिनँ त, मान्छेले त मलाई मान्छेको भिडियो बनाउन लाज लाग्छ क्या साथीहरू। अब बनाइसकेपछि पतर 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 बोल्नै पर्यो, मान्छेले मलाई मजाले हेरिराख्नु हो त, मैले हेरिदिइराखेँ भिडियो बन्द नगरी के चाहिँ हुँदो रहेछ त होइन। मान्छेले नै देख्ने कुरा हो, मान्छेसँग किन लुकाउनु भनेर चली आगो भएको। नगरबाट पनि आउँदैछु, घर जाँदैछु। यहाँनिर नगरमा चाहिँ खतरा के भन्नु, यो विकास भइसकेछ, राम्रो भएछ यहाँनिर, सरर छिरे जस्तो मूर्ति सुर्ती पनि बनिएछ। म चाहिँ साथीहरू फाइनल्ली घर आइपुगेँ है। अनि म चाहिँ यो मिस्त्री भएर के गर्दैछु भने नि, यहाँनिर अघि एउटा सानो बेबी आएको थिएँ, फ्यान कहाँ के गरेर बिगार्दैछन्, अनि फेरि मैले खोलेर एकपल्ट बनाएको थिएँ होइन। अनि ठिक भएको थियो, फेरि यहाँनिर आएको फेरि बिग्रिराखेको रहेछ क्या, कहाँनिर के भयो। अनि म कतिको बनाउन सक्सेस हुन्छ भनेर यहाँनिर बनाउन कोसिस गरेको। हेर्नु है साथीहरू, यो नटै खोल्न आएन। बिहान त मैले कति मजाले खोलेर बनाएर अनि उतो गरेको हो नि त। केटाकेटी त्यस्तै हो होइन, कता कता के के गर्छन्। अनि त्यही भएर मैले यहाँनिर खोलेर बनाउनु पर्यो भनेको। यस्तो गर्मीमा फ्यान बिग्रियो भने त्यो जतिको पाप के होला भन्नु त, केही होला र अरू। यहाँनिर फेरि सिलिङ फ्यान थियो,
अनि चट्याङ हान्यो भने अर्को यो टेबल फ्यान पनि थियो। अब टेबल फ्यान हुँदाहुँदै के अलिकति के बनाइराख्नु जस्तो लाग्यो। अनि यो थिएन भने चाहिँ मैले बनाउनै पर्ने हुन्थ्यो। फेरि हाम्रो उत्तरपट्टिको कोठाहरू पर्छ कि, अनि एकदमै धेरै छिटो चट्याङ हान्छ क्या। अनि पहिले पनि एकपल्ट चट्याङले बिगारेको थियो, अनि फेरि पनि बिगार्छ होला भनेर मैले चाहिँ बनाइनँ यो हुँदाहुँदै। अनि फाइनली मैले खोलेँ। ए अब हेरौँ है त कतिको चल्छ। यस हाहा, मिस्त्रीको काम पनि पो गरेँ त साथीहरू। यतिकै खुल्ला छाड्दाखेरि त खतरा हुने रहेछ यहाँनिर। यो फ्यान हुँदाहुँदै मैले चाहिँ माथिको फ्यान पनि बनाएको छुइनँ कि। फेरि कस्तो हुन्छ भने यस्तो छत तातेर सिलिङ फ्यानले चाहिँ एकदमै धेरै तातो हावा फ्याँक्छ, अनि यो सानो फ्यानले चाहिँ टेबल फ्यानले चाहिँ जे जति भए पनि थोरै फ्याँके पनि चिसो हावा आउँछ क्या, एकदमै धेरै शीतल हुन्छ। हुन त एकतिर मात्रै अब हुन्छ, सबै बडीतिर त हुँदैन, रुमभरि त हुँदैन। जता फर्काए पनि जति हावा दिन्छ चिसो हावा दिन्छ। माथिकोले चाहिँ छत तातेर ओ my God बिजोग हुन्थ्यो। अब गर्मी अति नै बढ्यो भने त्यो पनि बनाउनु पर्छ, यो पनि चलाउनु पर्छ। अहिले चाहिँ यसले नै एकदम आनन्द दिइरहेछ। अनि मेरो छोराको लागि फेरि यहाँनिर अर्को खतरामा सुपर हिरो फ्यानको नामै सुपर हिरो राखिदिएको छ होइन, सुपर हिरो फ्यान छ होइन यहाँनिर। एकदमै धेरै शीतल दिन्छ। यहाँ त एकदमै एकछिनमा पनि स्वर्ग पुगे जस्तो फिल हुन्छ नि। आहा। सो साथीहरू, अब म चाहिँ एकछिन हावा खान्छु, ड्रेस सेस चेन्ज गर्छु, अनि त्यस पछाडि भेटौँला। म अब सानोतिनो घरको काम पनि गर्छु, भर्खर भर्खर आइपुगेको हो है। यो पाराले गफ मात्रै हाँकेर भन्नु हुँदैन। अहिले मेरो छोरा आइपुगेर फेरि मलाई धोबिहाल्छन्।
कस्तो हुन्छ।
अनि म चाहिँ यहाँनिर चाउचाउ साँधेर खान मन लाग्यो, अनि म यहाँनिर चाउचाउ कुरुकुरु साँध्दैछु। प्याज हालेँ, मसला हालेँ, नर्मल तरिकाले। तिमीलाई पिरो नहाली निकालिदिन्छु हस्, मसला हालेँ तिमीलाई निकालिदिन्छु।
अनि यस्तो चिम्टी उले उले जा टिङ टिङे पता उले उले जा उले उले जा।
अनि चाउचाउ साँधेर खान लागेको। पुरै बाटोमा गीत बज्यो, वा आर्यले उफ्रिन थाल्यो यहीँनिर। मेरो छोरा चाहिँ एकदम झिल्के छन् कि झिल्के, बाटोमा गीत बज्छ, मान्छे यहाँ रुममा उफ्रेर खपिसक्नु हुँदैन। काकी त्यहाँ रेलिङमा राख्दिनँ न। आर्यल आऊ न। ल ल, हामी चाहिँ अब खान्छौँ है त, कस्तो भयो।
पानी दिनु न।
फ्यानमा बसेर खाइरहेको छु नि।
अच्छा।
फ्यानको चाहिँ मैले यो कभरै उकाइदिएको क्या, बाहिरको अलिक हावा आउँछ कि भनेर बनाउँदा बनाउँदै कभरै लगाइन, अलिक खुल्ला तरिकाले हावा दियो। अनि भएको।
सोना दिदी,
हामी चाहिँ यहाँनिर अलिकति फ्रेस हुन्छ कि भनेर बेलुकातिर हावा खान निक्लिँदैछौँ सानो र म। लिची पनि पाइन्छ कि भनेर किन्न जाँदैछौँ। आऊ यहाँ आउनु। अनि हामी चाहिँ कहाँ जाँदैछौँ अरे सानो? लिची किन्ने हो?
हजुर।
लिची भेटेन भने चाहिँ
कुट्ने तपाईँलाई।
आमा, मलाई कुटेर लिची आउँछ?
आउँछ।
आमा ओ,
अनि तपाईँको गालादेखि खुन निक्लिन्छ, अनि यस्तरी खुन निक्लिन्छ।
मेरो छोरीलाई चोट लागेको छ नि। खै
अघि भर्खर लागेको।
मेरो छोरीलाई चोट लाग्यो।
अनि बाउ ए खानु परे त माछे नि त।
अहिले चाहिँ अलिकति
को चाहिँ मछेट?
म।
ए मेरो छोरा मछेट। हामी त्यसलाई लिची किन्न, लिची खोज्न जाँदैछौँ। लिची भेट्छौँ कि भेट्दैनौँ थाहा छैन। लिची नभेटे पनि हामी हावा खाएर चाहिँ आउने हो। हस् हस्, लिची नभेटे पनि हामी हावा चाहिँ खाएर आउने हो। ओके सानो, हामी त लिची पो सक्दो छ त यहाँ त, हाम्रो भागमा त लिची नै परेन जस्तो छ त। अनि आमा अमिलो छ भने त पर्दैन है।
भाइ त्यहाँ
अब किरा आमा पदेर अब अब उयो टिप त नानु।
परेर लागेर त यो कहिले
ए लिची लिची यता हेर न, लिची खाने मुख मान्छेको मुख यता हेर। लिची ढेन नो अहिले नो। लिची चाहिँ टिप्दै हुनुहुन्छ आमाले चाहिँ भनेर। ए अगाडि भने
साथीहरू पनि खाँदै खाँदै आउँदैछु है।
चिको पोचीको हामी चाहिँ लिची किन्न गएको थियौँ। भरे लिची चाहिँ बेच्ने चाहिँ रहेनछ। आमाले दुई चारवटा नानीलाई चाख्नको लागि खानको लागि दिनुभयो, त्यही लिएर बोकेर आयौँ। अनि म बाटोमा तास्तिँदै खुवाउँदै हिँड्दैछु होइन सानो। अब हामी एकछिन यताउता घुमेर हावा खाएर चाहिँ घर जान्छौँ। सक्छ। सो साथीहरू, हामी चाहिँ गाउँतिर डुल्न आएको थियौँ, हावा खाँदै हावा खाँदै। अनि यहाँनिर मान्छे पनि भेट्नुपर्ने थियो, मान्छे पनि भेटिसक्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ। अनि यहीँनिर भिडियो एन्डिङ गर्न चाहन्छु। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर भन्न नबिर्सनुहोला। भोलि फेरि अर्को भिडियो लिएर आउने बाचाको साथ हजुरहरूले सधैँभरि यसरी नै माया गरिदिनु होला। सो आजको लागि bye bye, see you next video.